आजको दिन चाहिँ तपाईँलाई म यो कभर खोलेर तपाईँहरूलाई यो म डेमो गरेर देखाउँदैछु। एक्चुअली यो कभर खोल्नु हुँदैन र पनि कभर खोलेर चाहिँ तपाईँहरूलाई सजिलोको लागि म डेमो गरेर देखाउनुको लागि चाहिँ खोल्दैछु। फर्स्ट अफ अल तपाईँहरूले यो मिटर देख्नुहुँदैछ। मिटरको लेफ्ट साइडमा यहाँनिर कालो बटन छ, त्यो बटन पुस गरेर मिटर रिडिङ गर्न सकिन्छ र मिटर रिडिङ कसरी गर्नुपर्ने तपाईँहरूलाई म देखाउँदैछु। फर्स्ट अफ अल पुस गर्नुहोस्, तपाईँले यहाँ 88 देख्नुहुन्छ। सेकेन्डमा पुस गर्नुहोस्, मिटरको सिरियल नम्बर आउँछ। त्यसरी नै थर्डमा पुस गर्नुहोस्, स्मल टी लेखेको टाइम आउँछ। त्यसरी फोर्थमा पुस गर्नुहोस्, स्मल डी लेखेको डेट आउँछ। त्यसरी फिफ्थमा पुस गर्नुहोस्, केडब्लुएस लेखेको यहाँ माथि देख्नुहुँदैछ तपाईँले, यो नम्बर आउँछ। यो चाहिँ तपाईँको रिडिङ हो। यो रिडिङको आधारमा चाहिँ हामी बिल जेनेरेट गर्छौँ। यो अर्को मिटर हो, यसलाई पनि तपाईँहरूलाई म डेमो गरेर देखाउँदैछु। फर्स्टमा पुस गर्नुहोस्, 88 आउँछ। सेकेन्डमा पुस गर्नुहोस्, टाइम आउँछ। थर्डमा पुस गर्नुहोस्, तपाईँको डेट आउँछ। फोर्थमा पुस गर्नुहोस्, यसको पनि केडब्लुएस यो नम्बर आयो। यसमा चाहिँ चारपल्ट थिच्दाखेरि तपाईँको यो रिडिङ आयो। अघिको मैले गर्दाखेरि 5 टाइम्स थिच्दाखेरि आयो। कसैमा 4 टाइम्स थिच्दाखेरि केडब्लुएस आउँछ, कसैमा 5 टाइम्स थिच्दाखेरि केडब्लु आउँछ। त्यस्तै प्रकारले यो तपाईँको केडब्लुएस भयो भने अर्कोमा कसैमा चाहिँ सिकेडब्लुएच आउँछ, त्यो पनि रिडिङै हो। मिटरको डिफ्रेन्ट टाइप भएकोले गर्दा चाहिँ सिकेडब्लुएच र केडब्लुएच तपाईँहरूले माइन्डमा राख्नुहोस्, जुन चाहिँ त्यो चाहिँ तपाईँहरूको रिडिङ हो। त्यसरी नै तपाईँको यहाँ पनि यसको मिटर नम्बर यहाँनिर हुन्छ। यो मिटर नम्बर चाहिँ तपाईँहरूलाई मैले येल्लो कार्ड अहिले देखाउँदैछु, त्यो येल्लो कार्डमा कहाँ मेन्सन गरेको हुन्छ त्यो तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। अघि मैले देखाइहालेँ तपाईँलाई अघि मिटर, त्यस्तै प्रकारले यसको पनि मिटर नम्बर यहाँनिर हुन्छ र तपाईँलाई म फेरि डेमो गरेर देखाउँदैछु। अघि जस्तै प्रकारले पुस गर्दैछु तपाईँलाई म। 88 आयो, सेकेन्ड पुस गर्ने टाइम आयो, थर्ड पुस गर्नुहोस्, स्मल डी लेखेको डेट आयो, फोर्थमा पुस गर्दाखेरि तपाईँ केडब्लुएस लेखेको यो 00 छ, यो चाहिँ यहाँनिर तपाईँको कन्जम्सन गरिसकेपछि यहाँनिर चाहिँ रिडिङ आउँछ, त्यो चाहिँ रिडिङ हो तपाईँहरूको। र बिलको विषयमा नि तपाईँलाई म भन्दैछु कहाँ कहाँ के के लेखेको हुन्छ। फर्स्ट अफ अल अघि तपाईँहरूलाई मैले रिडिङ कसरी गर्नुपर्ने तपाईँलाई रिडिङहरू मैले गरेर देखाएँ तिनवटा मिटरमा। र अब चाहिँ यो म तपाईँलाई अघि भनिहालेँ, यो बक्स डिपार्टमेन्टको मान्छेले मात्रै खोल्नु पाइन्छ, तपाईँले खोल्नु पर्ने पाइँदैन। र सिलको विषयमा तपाईँलाई म जानकारी दिँदैछु। हाम्रो यस्तो मिटर हुन्छ, यो मिटरमा तिनवटा सिल हुन्छ यसरी। यो सिलहरू चाहिँ तपाईँले काइन्डली हात नलगाइदिनुहोस्। कुनै पनि तपाईँहरूको मिटरको विषयमा केही समस्याहरू भयो भने तपाईँले अफिसमा आएर कन्सल्ट गर्नुहोस्। काइन्डली तपाईँले यो सिलहरू चाहिँ यताउता नगरिदिनुहोस्, तोडफोड नगरिदिनुहोस्। अघि तपाईँलाई मैले मिटर रिडिङ गर्नुपर्ने कसरी त्यो तपाईँहरूलाई मैले जानकारी दिएँ। र हामीले यो येल्लो कार्ड पनि तपाईँहरूलाई डिपार्टमेन्टले सितैमा तपाईँहरूलाई दिएको हुन्छ। यो येल्लो कार्डमा तपाईँहरूको यहाँ नाम लेखेको हुन्छ, यहाँ एड्रेस लेखेको हुन्छ। त्यसरी नै यहाँ कन्ज्युमर सिरियल नम्बर, यहाँनिर आइडी नम्बर तपाईँहरूको हुन्छ र आइडी नम्बर यहाँ हामीले मेन्सन गरिदिएको हुन्छौँ। र रिडरहरूले कुन डेटमा तपाईँहरूलाई चाहिँ रिडिङ गर्यो त्यो डेट यहाँ मेन्सन गरिदिएको हुन्छ। त्यसरी नै यहाँनिर रिडिङ लेखेको छ, यहाँ रिडिङ त्यो दिनको रिडिङ कति छ त्यो मेन्सन गरिदिएको हुन्छ। र उहाँ जो रिडिङ गर्नु आउनु भएको थियो उहाँको सिग्नेचर, इनिसियलमा सिग्नेचर हुन्छ। त्यसरी गरेर तपाईँहरूलाई दिएको हुन्छ। र यो तपाईँहरूले काइन्डली राम्रोसितले राखिदिनुहोस् ताकि हामीले भोलिको दिनमा कुनै पनि समस्याहरू पऱ्यो तपाईँहरूलाई पऱ्यो भने यो येल्लो कार्डबाट हामीले जस्टिफाई गर्न सकिन्छ। र बिल तपाईँहरूलाई जति बेला रिडरहरूले तपाईँहरूलाई दिन्छ, बिल दिइसकेपछि तपाईँहरूको कन्ज्युमर आइडी कहाँ हुन्छ त लेखेको हुन्छ, सिओएन आइडी लेखेको हुन्छ, यहाँनिर तपाईँहरूको कन्ज्युमर आइडी हुन्छ। त्यसरी नै यहाँनिर इन्स्टलेसन नम्बर यहाँनिर हुन्छ, त्यो मिटर नम्बर यहाँनिर हुन्छ र रिडिङ यहाँनिर प्रिभियस रिडिङ यसरी मेन्सन गरेको हुन्छ। त्यसरी नै जुन दिनमा रिडिङ गर्छ त्यो दिनको प्रेजेन्ट रिडिङ यहाँ डेट अनि यहाँ रिडिङ लेखेको हुन्छ। यो रिडिङ चाहिँ तपाईँको प्रेजेन्ट रिडिङ चाहिँ प्रिभियस रिडिङमा माइनस गरेर टोटल युनिट यो रिडिङको आधारमा हामीले बिल जेनेरेट गर्छौँ र बिल पठाउँछौँ। त्यो बिल पठाएपछि तपाईँहरूलाई फेरि हामीले ड्यु डेट यसरी मेन्सन गरेको हुन्छौँ। अन्त यो ड्यु डेट दिएको जुन चाहिँ दिएको हुन्छ त्यसको फर्स्ट ड्यु डेट अगाडि तपाईँले तिर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर स्पेसल रिबेट मेन्सन गरेको हुन्छ। तपाईँले यहाँ आएर तिर्नुभयो र अनलाइनमा ई पेमेन्ट गर्नुभयो भने तपाईँहरूलाई अझै यसमा 1% तपाईँलाई हामीले।